साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा म तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी आजको संवादको हाम्रो मुख्य विषयवस्तु चाहिँ पछिल्लो समय सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा उठिसके पछाडि देशको सार्वभौम संस्था संसदले संसदीय छानबिन विशेष समिति निर्माण गरेर 3.5 महिना 40-41वटा सहकारीको अध्ययन अनुसन्धान गरेर रिपोर्ट सरकारलाई संसदमा पेश भयो र संसदले सरकारलाई बुझाइसके पछाडि कार्यान्वयनको चरणमा आउँदासम्म जति पनि यी परिस्थितिहरू डेभलप हुँदै गइरहेको छ, यसभित्रका अन्तरिएका विषयमा चाहिँ आज कुराकानी गर्नेछौँ। र पछिल्लो समय निकै पेचिलो रूपमा उठेको दुईवटा प्रश्न छन्। सहकारी ठग केलाई भन्ने, सहकारी ठग कसरी हुने, सम्पत्ति शुद्धिकरण केलाई भन्ने, कुन अवस्थामा राष्ट्रसेवक कर्मचारी होस् वा राष्ट्रसेवक कुनै नागरिक होस् वा व्यक्ति होस्, उसको पद सार्वजनिक पद बहाल गरेको व्यक्तिको चाहिँ पद निलम्बन हुने भन्ने खालका धेरै प्रश्नहरू छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन भइसके पछाडि निकै ठूलो चर्चा परिचर्चा भएको छ। रासोपाले त एउटा समिति नै बनाएको छ, सांसद पद निलम्बन गर्नु वैधानिक या अवैधानिक, यो कुन ढङ्गले निलम्बन गरियो भनेर रासोपाले सोभिता गौतमको संयोजकत्वमा एउटा समिति बनाएर अध्ययन थालेको छ। कैयन कानुनविदहरू अधिवक्ताज्यूहरूसँग कुराकानी गर्दाखेरि यी नियमहरू बाँझिएको भन्ने विषय चाहिँ यतिखेर निकै प्रकाश जस्तै बाहिर आएर छर्लङ्ग भएको छ। प्रतिनिधि सभाको 2079 को नियम 248 को उपनियम 3 ले चाहिँ पूर्वपक्षका लागि थुनामा भएको अवस्थामा र त्यो अवस्थामा चाहिँ त्यो पद निलम्बन हुने भनेर व्याख्या गर्छ। तर सम्पत्ति शुद्धिकरण सम्बन्धीको दफा 27 ले भन्छ मुद्दा दायर भइसकेरै थुनामा गइसकेपछि निलम्बन हुने भन्छ। तर केही समय अगाडिको कुरा बाहिर आएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अदालतमा मुद्दा दायर हुनुभन्दा पूर्व लोगो लगाएरै थुनामा बसेका थिए भन्ने समाचार पनि यत्रतत्र आएको थियो। यी विवादास्पद नियमहरू एक नियमले अर्को नियमलाई बाजिने खालका र बाँध्ने खालका नियमहरू किन निर्माण गरिन्छ? सम्पत्ति शुद्धिकरण भनेको कसैको बैंक खातामा चाहिँ 50 लाख ट्रान्सफर हुँदैमा चाहिँ उसलाई सम्पत्ति स्रोत खुलेन भनेर हतार हतारमा के अरे क्र्याक झ्याप गरेर चाहिँ हालेर सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइहाल्ने हो कि वा यसको अन्तर्राष्ट्रिय कुनै मान्यता मापदण्डहरू छन्? यसै विषयमा कुराकानी गर्दैछौँ। कानुनका ज्ञाता जानकार, लामो समयसम्म नेपालको ऐन नियम कानुनसँग घुलमिल हुनुभएका प्राध्यापक डाक्टर गान्धी पण्डित वरिष्ठ अधिवक्ता मसँग आज स्टुडियोमा हुनुहुन्छ। नमस्कार, स्वागत छ डाक्टर साहब।
नमस्ते खेमजी।
कार्यक्रमको शुभारम्भमा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन भयो अहिले, होइन? सूचनै टास गरेर संसदले चाहिँ निलम्बन भएको घोषणा गर्यो। तर एउटा कुरामा तपाईँलाई के जानकारी गराउँ भने कास्की हिरासतमा उहाँ रहन्जेलसम्म र त्यो के अरे सरकारी वकिलको कार्यालयले अभियोजन नगरेर मुद्दा दर्ता नहुनुभन्दा अगाडिसम्म चाहिँ लोगो लगाइराख्नु भएको थियो अरे। अस्ति चाहिँ अब निलम्बन भइसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य समेत हुनुहुन्थ्यो, त्यहाँबाट पनि उहाँ आउट भइसक्नुभयो। उहाँको निलम्बन, संसद पद निलम्बन, राष्ट्र सेवक व्यक्तिको पद निलम्बनको हाम्रो ऐन नियम कानुनले के भन्छ ठ्याक्कै क्लियर पार्नु जनतालाई।
खेमजी, यहाँ दुईटा कानुन आकर्षित भयो। कुनै पनि सांसदलाई अनुसन्धानको दायरामा राखिसकेपछि र अनुसन्धानको क्रममा मुद्दा दायर भएर थुन्सेको आज बहस हुँदैछ रवि लामिछानेजीलाई, त्यो नहुँदासम्म हाम्रो कानुनको हैसियत के छ त्यो बुझ्न जरुरी छ।
हो,
यहाँ दुईटा कानुनलाई म देखाउन चाहेँ।
प्लिज।
सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले के भन्यो त भन्दाखेरि स्वतः निलम्बन हुने भनेर प्रचलित कानुन बमोजिम है दफा 27 सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 म तपाईँ श्रोतालाई फेरि पुरो जोडिदिन चाहेँ। त्यसमा के भनियो त भन्दा स्वतः निलम्बन हुने भनेर प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐनबमोजिम थुनामा रहेको छ र भने त्यो थुनाको अवधि र मुद्दा दायर भएको छ भने त्यो मुद्दाको किनारा नभएसम्म चाहिँ स्वतः नै त्यस्तो राष्ट्रसेवक
सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले यो बोल्यो।
27ले। अब यो कानुन हेर्दाखेरि उनी राष्ट्रसेवक हुने भन्ने पनि विवाद रहेन।
रहेन।
कारण के रहेन भने राष्ट्रसेवकको परिभाषा गरेको छ।
कुनै सार्वजनिक पद बहाल भएको भनौँ न, होइन,
सम्पत्ति शुद्धिकरण ऐनले के भन्छ यसले र सम्पत्ति शुद्धिकरणको ऐन अनुसार राष्ट्रसेवक भनेको प्रचलित कानुन अनुसार परिभाषित राष्ट्रसेवक हो।
राष्ट्रबाट सेवा सुविधा लिनेदेखि लिएर धेरै
प्रचलित कानुन भने परिभाषित राष्ट्रसेवक जनाउँछ भन्यो। प्रचलित कानुन भनेको के भने भ्रष्टाचार निवारण ऐनको दफा 2 को उपदफा घले के भन्यो भने राष्ट्रसेवक पनि परिभाषा गर्यो। त्यसले के भन्यो भने भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को घ पढौँ है, राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने व्यक्ति सम्झिनुपर्छ।
ए
कुनै पनि सार्वजनिक पद धारण गर्ने व्यक्ति राष्ट्रसेवक हुन्। त्यो शब्दले अन्य पनि जनाउँछ भन्दै के भन्यो भने म अरू जम्मै पढ्न छैन। नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब भत्ता पारिश्रमिक सुविधा हैसियत वा अन्य कुनै लाभ पाउने नपाउने नियुक्त मनोनित वा निर्वाचित व्यक्ति। यो हिसाबले रवि लामिछानेको पद भनेको राष्ट्रसेवक हो। र चाहिँ यो सम्पत्ति शुद्धिकरण ऐनको परिभाषा 27लाई मात्र हेर्ने हो भने उनी जुन दिन उनी हिरासतमा बसे त्यसदेखि उनको चाहिँ पद निलम्बन भएको छ। तर यहाँ अर्को कानुनलाई पनि हामीले हेर्नुपर्ने छ।
हो, यो चाहिँ सम्पत्ति शुद्धिकरणले भन्यो।
यो चाहिँ शुद्धिकरण ऐन 2063 को दफा 27।
हो, 27 ले भन्यो।
अब संसदको लाई के भनेको छ भने संविधानले के भनेको छ, कुनै पनि सांसदलाई विशेष अधिकार हुन्छ, कुनै चाहिँ अधिवेशन चलिरहेको बेलामा उसलाई थुन्न पाइँदैन।
हो,
तर प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी सजाय कैदको सजाय हुन्छ कुनै अभियोगमा अनुसन्धान गरेर थुन्नलाई चाहिँ संविधानले रोकेन। अब रह्यो हो।
प्रतिनिधि सभाको नियमावलीको कुरा गरौँ अब चाहिँ ठ्याक्कै।
अब तर संविधानको सभाको नियमावली चाहिँ के भने 103 संविधानकै अधिकार हो नि त यो प्रतिनिधि सभा नियमावली भनेर नियमावली बनेको हो। त्यो चाहिँ संविधानको 100 धारा 103 ले सामान्यतया कुनै पनि नियमावली भनेको ऐनको अन्तर्गत रहेर बन्छ, तर यो नियमावली संविधान अन्तर्गत रहेर बन्यो, त्यसै यसको हैसियत माथि छ। अब योले के गर्यो, यसको
यो सम्पत्ति शुद्धिकरण ऐन भन्दा यसको हैसियत माथि छ
माथि छ, किनभने यो हुन त ऊ पनि संसदले बनाएको ऐन हो, यो पनि हो, तर बाजियो म बताउँछु विशेष अधिकार अन्तर्गत बनेको हुनाले यसको माथि हुनुपर्छ भन्ने मेरो व्याख्या।
बनाएकै हो, तर विशेषाधिकार हो।
अब के भन्छु भने 248 सदस्य पक्राउ समिति जानकारी, संविधानको धारा 103 को उपधारा 6 को प्रतिबन्ध बाकस बमोजिम कुनै सदस्य पक्राउ परेको सूचना प्राप्त नभए भएमा सभामुखले जानकारी दिनुपर्छ। पक्राउ त भइसकेको छ, जानकारी पनि आइसक्यो।
हो,
बैठक नचलेको अवस्थामा भन्यो यो टाँस्न हुन्छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुना रहेको अवधि वर्ष निलम्बन हुनुहुन्छ। यो ऐनले के भन्यो भने भएर थुन्छेक सकेर थुनामा पर्नुपर्ने अवस्था भयो भने चाहिँ हिरासतमा पनि निलम्बन नहुने।
अभियोग पत्र दायर भएर थुनामा थुन्चेक सकेर पूर्वपक्षका लागि थुनामा हिरासत होइन त्यो। हो हो,
आज रवि लामिछानेजीलाई थुन्चेको प्रयोजनको लागि आजको दिनसम्म यो 248ले उहाँको निलम्बन भएको छैन। सुन्नुहोस् है, त्यो निलम्बन भइसकेको छ नि यो ऐनले, यो दफा नियमले
ए यो ऐनले चाहिँ उहाँ निलम्बन हुनुहुन्न, उहाँ सांसदकै हैसियतमा हुनुहुन्छ।
यो नियमले चाहिँ 248ले असम निलम्बन हुनुभएको छैन। साथसाथै अब भोलि थुन्छेको बहस भएर यदि उहाँ थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर अदालत आदेश भयो भने उहाँ स्वतः नै निलम्बनमा पर्नुभयो।
ए
यदि उहाँलाई तारिक वा धरोटीमा छोडेर बाहिर बस्नुभयो भने यो 248 यो उहाँको संसद नियन्त्रण निलम्बन हुँदैन।
फेरि संसद निरन्तर भयो,
तर
विशेषाधिकार सहित बनेको प्रतिनिधि सभा नियमावलीले त्यो भन्यो।
नियमावली हो, किन संविधानको 100 धारा 3 अनुसार विशेषाधिकार ऐनमा चाहिँ सामान्यतया कुनै पनि सांसदलाई थुन्नु हुँदैन।
हो,
तर थुन्न पर्यो भने त्यही के त भन्दाखेरि यो नियम बनाइदियो प्रचलित कानुन भनेको यो। त्यसै हुनाले यसमा दुई मेरो दृष्टिकोण अरू नमान्न सक्लान्, त्यसैले कानुनी व्याख्याको प्रश्न छ। त्यसैले आजको दिनसम्म
जब उनी थुन्चेक बहसमा सरिक हुँदैनन् तबसम्म उनी सांसद हुन्, यो 248 ले भनेको कुरा
रवि लामिछाने र यो 248 अब कुरा के रह्यो, संसदले के अरे तपाईँले यहाँ धेरैले तपाईँ अहिले भर्खर भन्नुभयो प्रतिनिधि सभाको अध्यक्षले उनीहरूलाई निलम्बन गरेको होइन, गरिएको छैन।
हो, सभामुखले।
गरिएको के छ भने ऐनको व्यवस्थालाई सूचना टाँसेको छ।
ए
किनभने कसैलाई निलम्बन गर्नको लागि कुनै प्रक्रिया चलाउनु पर्दैन, केवल सूचना गरेको। अब कानुनले नै भन्यो नि, यो कानुनले जे भन्छ भन्छ। अब
पूर्व पक्षका लागि बाट थुनामा गइसकेपछि त स्वतः निलम्बन हुने हो नि त, होइन? यो कानुनले त त्यही भन्यो नि।
यदि थुनामा गयो भने कानुन चाहिँ स्वतः निलम्बन भयो, त्यो हदसम्म चाहिँ 248 प्रतिनिधि सभा नियमावली 279 को 248 नियम 248 को उपनियम 3 र 27 बाजिएन। तर थुनाको अवस्थामा अनुसार अहिलेको आजको दिनसम्म प्रतिनिधि सभा नियमावली अनुसार रवि लामिछानेको उनी निलम्बन भइसकेका छैनन्, तर सम्पत्ति शुद्धिकरण ऐनको दफा 17 निलम्बन भइसके। तर बाई कन्डक्ट पनि हेर्नुपर्छ।
हो,
हेर्नुहोस्, यदि सम्पत्ति शुद्धिकरणको कानुनलाई फलो गरेको भए प्रहरीले जुन दिन उनलाई हिरासतमा राखे त्यही दिन सूचना दिनु पर्थेन।
हो,
सूचना दिएन नि, उनलाई के दिनु मुद्दा दायर गरेपछि सूचना दियो। त्यो भन्नुको मतलब उनीहरूले पनि बाई कन्डक्ट आचरणले के मान्यो भने हो थुनाको बेलामा चाहिँ दिनु हुँदैन रहेछ सूचना, बल्ल सूचना दिए, सूचना दिएको जानकारी दिएको। अब जानकारी दिएपछि यदि थुनामा पऱ्यो भने निलम्बन भयो,
यो मुद्दा दर्ता नहुनुभन्दा अगाडि त उनले चाहिँ संसदको लोगो भिरेरै हिरासतमा बसेको कुरा त बाहिर आयो नि त।
राख्न पाउँछ, उनी सांसदै हुन्, उनले सुविधा पाउनै पर्छ भनेर प्रतिनिधि सभा नियमावली। अब हुनसक्छ यो विषयमा चाहिँ भोलि विवादको विषय बस्न सक्ला, भोलि व्याख्याको प्रश्न चाहिँ हुन सक्ला। त्यसैले यो कुरालाई मैले प्रश्न पारेँ। नियमावलीले अहिलेसम्म उहाँ चाहिँ
सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 ले चाहिँ
मुद्दा दायर हुने बित्तिकै, के अरे अनुसन्धान हुने बित्तिकै निलम्बन हुने व्यवस्था गर्यो।
निलम्बन भन्यो र बोल्यो। प्रतिनिधि सभा नियमावलीको 248 ले को नियम
248 को उपनियम 3 ले थुनछेकमा बसेपछि मात्र ल म भएपछि मात्र, यदि थुनछेक भएन तारिकमा बस्यो भने पनि निलम्बन
उपनियम 3 ले चाहिँ थुनछेक बसेर पूर्वपक्षका लागि थुनामा गइसकेपछि मात्रै निलम्बन हुने भन्यो। र विशेषाधिकार सहितको नियमावली प्रतिनिधि सभाको ठुलो कि सम्पत्ति शुद्धिकरणको?
यो भन्नु। अब हेर्नु, अब यो सम्पत्ति शुद्धिकरण चाहिँ सबैलाई समेट्ने भयो, तर स्पेसल प्रतिनिधि सभाका सदस्य भएको हुनाले यिनी चाहिँ प्रतिनिधि सभालाई विशेषता दुई विशेष अधिकार 103 त विशेष सम्बन्धी व्यवस्था हो, त्यो अन्तर्गत स्पेसल छुट दिएको हो।
हो, सार्वभौम संस्थाको एउटा मेम्बर।
सामान्यतया त अझ कुनै पनि सांसदलाई समात्नै पाइँदैन, तर त्यो 103 को धारामा दिएको त्यो छुट र त्यो छुटलाई व्यवस्थित गर्न बनेको नियमावली भनेको हुनाले मेरो दृष्टिकोणमा सम्पत्ति शुद्धिकरण निर्माण ऐनभन्दा माथि हुन्छन् भन्ने कुरा हो।
हो
हिजोसम्म मैले पनि व्याख्या त्यही गरेको थिएँ कि रवि लामिछानेजी चाहिँ थुनामा गएको कानुन सम्मत देखिन्छ, तर मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ विश्लेषण गर्दै जाँदा के देखेँ भने प्रतिनिधि सभा नियमावली मान्नु पऱ्यो, तर व्याख्याको प्रश्न छ, भोलि अदालतले व्याख्या गर्नुपर्ने आउन सक्छ।
हो हो जसरी अहिले चाहिँ उनको संसद पद निलम्बन भएको भनेर सूचना टाँस गरियो नि त, होइन, यो के आधारमा
निलम्बन भयो भन्दैन, खालि सूचना साथ यसो यसो यो ऐनको कोट गरेर 2000 सत्ता गरेर मात्रै यो सूचना गरियो, सम्पत्ति छ भने सूचना मात्रै।
सम्पत्ति शुद्धिकरण ऐनको कोट गरे? अनि राज्य व्यवस्था समितिको सदस्य थिए, त्यहाँबाट पनि हटे।
किनभने उसले चाहिँ कारवाही गरे होइन, त्यो जे चाहिँ प्रहरीले के भन्यो भने हामीलाई उहाँ चाहिँ स्वतः निलम्बन छ भनेर जानकारी दियो, प्रहरीले दिएको जानकारीलाई सूचनामा टाँस राख्यो। किनभने
यसको मतलब त्यो गएको 60-62 दिन जति उहाँ हिरासतमा बसेर उहाँमाथि अनुसन्धान भयो, त्यो बेला प्रहरीले विवेक प्रयोग गर्यो, प्रतिनिधि सभा नियमावलीले यस्तो भन्छ है भनेर प्रहरीले प्रयोग गर्यो।
ओ उसले चाहिँ उसले चिठी लेखेन नि, लेख्नु पर्थ्यो। सम्पत्ति शुद्धिकरणको दफा 27 ले के गर्थ्यो त भन्दाखेरि थुनिएको यो थुनामा रहेको अवधि छ भने उसले निलम्बन भए भने जुन दिन उनीलाई हिरासतमा लियो जो बयानको लागि प्रहरीले त्यो दिन सूचना दिनु पर्थ्यो नि त, दिने अधिकार थियो दफा 27 ले।
हो हो हो
उनीहरूले के मान्यो भने थुनाको अवधिभर चाहिँ त्यो उहाँलाई चाहिँ निलम्बन हुँदैन भन्ने कुरा लले लेखे पनि यो ऐनलाई पढ्यो होला, पढेन। अहिले पनि उनीहरूले चाहिँ आजकै दिनदेखि भने होइन, उनीहरूले खालि जानकारी दिएको हो। फेरि यो मितिदेखि निलम्बन भयो भने प्रहरीले भनेको छैन, उनीहरूले के दफा 27 को कोर्ट मात्रै गरेको छ, दफा 27 को कोर्ट दिएको छ, तर र त्यो कोर्टमा राखेको छ। अब कानुनले के भन्छ भने दुईवटा कानुन आयो, ठिकै छ, 27 पनि बाजिएपछि त 248, तर मेरो दृष्टिकोणमा चाहिँ 27 र 2 बाजियो भने यो ऐन भनेको सांसदहरूको लागि बनेको हुनाले यो माथि हुन्छ, यो प्रिभेल हुन्छ, यो रहँदैन।
हो, दुईटा कानुन बाजियो एक आपसमा।
तर यति भन्दै गर्दा कानुनको व्याख्या गर्ने गरेर सर्वोच्च अदालतले संवैधानिक इजलासले नै यसको व्याख्या गर्छ। कुनै कानुन बाजिएको चाहिँ छैन, कुन कानुन बाजिएको छ, बाजियो भने कुन चाहिँ प्रिभेल हुने, कुन कायम रहने नरहने भन्ने कुरा व्याख्याको प्रश्न आयो। तर अहिलेसम्म उनलाई चाहिँ सिधै
यदि उनी पाँचवटै जिल्लाका अदालतमा उपस्थित हुनेछन् रवि लामिछाने, हिजोको ट्रेन्ड अनुसार चाहिँ जहाँ जहाँ सहकारी रहेका जिल्ला छन् त्यहाँका जिल्ला अदालतमा चाहिँ उनी हाजिर हुनेछन्। सम्मानित जिल्ला अदालतले जुन किसिमको फैसला गर्छ त्यो अनुसार चाहिँ उनले मान्नेछन् र त्यो प्रक्रियामा हामी धेरै पछाडि नजाउँ। एउटा पाटो जस्तो अब उनी पाँचैवटा अदालत घुमेर आइसके पछाडि यदि रिहा हुने, धरौटीमा प्रत्येक अदालतले छोड्दै जाने एउटा स्थिति बन्यो भने बाहिर आएर उनी सांसद रहनेछन् कि निलम्बितै सांसद हुनेछन्?
यदि प्रतिनिधि सभा नियमावलीको नियम 248 हो भने उनको पद निलम्बन हुँदैन। सरकारी ठगीमा यदि उनी तारिकबाट यहाँ मुद्दामा तारिकमा छुटे होइन, छुटेपछि हुन त प्रत्येक मुद्दाको आफ्नै भिन्दै अस्तित्व छ।
हो।
काशीमा राखेको ठगी एउटा मुद्दा हो, बुटोल, चितवन र परासी र काठमाडौँमा भएको मुद्दा भिन्न भिन्दै हुन् र प्रत्येक मुद्दामा यिनमा यहाँ तारिकमा छुटेको अवस्थामा पनि प्रहरीले उनीलाई चाहिँ प्रत्येक जिल्लामा फेरि मुद्दा दायर गर्छन् र थुन्चेको लागि जानुपर्छ।
हो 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 पर्छ।
यहाँबाट छुटेर त्यो बेला जाँदा 2-4 दिन लाग्छ, त्यो 2-4 दिनको अवधिमा थुनेरै राख्ने कि छोड्ने भन्ने फेरि एउटा कानुनी प्रश्न आउँछ।
हो।
केही कानुनले उसलाई थुन्ने, अदालतले आदेशले उसलाई थुना गरेर मुद्दा फेरि थुनमा राख्न सकिन्छ, तर दुर्गा प्रसाईले अस्ति दिएको रिटमा जुन बन्दी पक्षको प्रत्यक्षीकरणको रिट जारी भयो, त्यो जारी भएको रिटले उनलाई केही राहत पुग्ने देखिन्छ।
प्रत्यक्षीकरण
किनभने दुर्गा प्रसाईको केसमा पनि दुईटा केस लगाइएको थियो, एउटा भिन्न दुईटा भिन्न भिन्दै मुद्दा लगाएको थियो, दुवैमा थुनामा राखियो।
हो, सङ्गठित अपराध पनि थियो त्यसमा। हो,
एउटा मुद्दामा पहिला मुद्दा दायर गरेर थुन्चेको बहस भयो, उसलाई छोडियो।
छोडियो,
इमिडिएटली उनी अदालतको परिसरबाट आउने बित्तिकै फेरि अर्को मुद्दामा म्याद थप गरेर अर्को अदालतले पक्राउ गरियो।
पक्राउ भयो। हो,
पक्राउमा परिसके उनीलाई त अनुसन्धान गर्ने अधिकार छ, अदालतले पक्राउ गरेपछि त आदेश दिए सफायो, प्रहरीले समात्न पायो। तर त्यो समातेको संविधान कानुन विपरीत भयो भनेर दुर्गा प्रसाई सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालतले के व्याख्या गरिदियो भने यसरी मुद्दा परिसकेपछि सबै मुद्दाको एकैचोटि लगाऊ, एउटालाई हेर्ने रूप हेर्ने अनि त्यसलाई थुन्चेपछि अर्को हेर्ने गऱ्यो भने त्यो चाहिँ राम्रो देखिँदैन, बदनियत देखिएको हुनाले उनलाई चाहिँ थुनामा होइन कि बाहिर तारिखमा राखेर नै पूर्वपक्ष गरेर मुद्दा त चल्छ।
फेरि रिहा गर्यो। त्यो कुन मुद्दामा बाहिर आयो उनी चल्दै गर्दा?
त्यो अब दुईवटा मुद्दामा एउटा चाहिँ इलेक्ट्रोनिक एक्ट भन्ने छ, अर्को चाहिँ यो चाहिँ एक्सटोर्सन, पैसा लिएको ब्याङ्किङ गरेको भनेको त्यो दुईवटा मुद्दा छ, एक्सटोर्सनको मुद्दा, सङ्गठित ठगीको मुद्दा छ।
इलेक्ट्रोनिक एक्ट एउटा छ, अर्को चाहिँ सङ्गठित रूपमा चाहिँ धम्क्याइएको। हो हो हो।
त्यसै त्यो व्याख्या ल्यायो भने यदि उनी एकचोटि हिरासतमा परिसकेका छन्, मुद्दाको प्रकृति एउटै हो, यो मुद्दा छुट्छ भने अरूमा पनि तारिखमै राखेर मुद्दा गर।
हामी यो च्याप्टरलाई क्लोज गरौँला अहिले, त्यसपछि सम्पत्ति शुद्धिकरण जाउँला। जस्तो सहकारी ठगी कस्तो हकमा हुन्छ?
अब सहकारी ठगीको एउटा प्रकृति र अरू मुद्दामा फरक के छ भने सहकारी ठगी त्यस्तोमा हुन्छ जुनमा सहकारी ऐन 2074 को दफा 122 अनुसार सहकारी ऐन अनुसार रित नपुर्याइकन सहकारीलाई हिनामिना गर्ने गरेर सहकारीका सञ्चालक कर्मचारीले कुनै व्यक्तिलाई ऋण दियो कोल्याट्रल नलिकन भने त्यो एउटा ती कर्मचारीहरू सहकारी ठगीमा पर्छन्।
हो,
त्यसै गरिकन सहकारी ठग्ने मनसाय ऋण नतिर्ने उद्देश्यले कुनै राम्रो कोल्याट्रल नदिएर झुक्क्यान गरेर जालसाजी गरेर ऋण लिएर र सम्पत्तिको दुरुपयोग गरिन्छ या त्यसलाई चाहिँ अपचलन गरिन्छ भने यी दुईटा व्यक्ति सरकारी ठगीमा पर्छ। त्यसै सहकारी ठगीको मुद्दा चल्नलाई कुनै न कुनैबाट त्यहाँबाट पैसा लिएको हुनु पर्यो, त्यहाँ संलग्नता हुनु पर्यो, सदस्यता लिएको हुनु पर्यो। तर सङ्गठित अपराध चाहिँ के भने ऋण आफूमा लिनु अपराध होइन, ऋण आफूमा लिएर चुक्ता गर्दाखेरि नै अपराध देखिँदैन।
होइन,
कहिलेकाहीँ के हुनसक्छ भने ऋण लिन्छु, मैले प्रक्रिया नपुर्याएको हुनसक्छ, मैले चाहिँ कोल्याट्रल राम्रो नदिएको हुनसक्छ, तर मैले ऋण लिएर प्रत्येक किस्ता पनि तिरेँ, त्यहाँ कानुन मिचेको छ, त्यहाँ तरिका नमिलाइकन पैसा लिएको, तर मैले ऋण तिरेर भोलि चुक्ता गरेँ भने सहकारी ठगी हुँदैन, किनभने हिनामिना त गरेन नि।
हो
त्यसैले सहकारीको ठगीमा एउटा के कुरा छ भने कारोबार आफैमा दोषपूर्ण होइन, ऋण लिनु किन सहकारी ऋण आफ्नो मेम्बरलाई ऋण दिन पाउँछ, मेम्बरले सहकारीबाट ऋण लिन पाउँछ, यो हो।
हो, पाउँछ।
त्यसै हुनाले तर यो सहकारी के भने भोलि अपराधमा पनि परिणत हुनसक्छ यदि उनले अपचलन गर्यो भने। र यसको अर्को राम्रो पक्ष के छ भने अरू मुद्दाहरूसँग फरक के छ भने सहकारी मुद्दामा अपचलन गरेर चाहिँ सहकारी ठगी भए पनि ठगिने र ठग्यो भन्ने व्यक्ति मिलापत्र भएर पैसा फिर्ता दियो भने फेरि यो मुद्दा खारेज क्यान्सल हुन्छ, अरू मुद्दा हुँदैन।
हो
यसको विशेष हुन्छ।
हो,
त्यसैले सहकारी मुद्दामा सहकारी ठगी गरेर कुनै पैसा ल्याएर कसैको खातामा बस्दैमा त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा इलिगल मनी हुँदैन। सम्पत्ति शुद्धिकरण ऐनले के भन्छ भने हो, त्यसो हुनाले यो सिम्पली कुरा छ।
हामी त्यसमा जान्छौँ डाक्टर साहब, हामी जान्छौँ। यति बेला सम्पत्ति शुद्धिकरणको मुद्दा पेचिलो बनेर आएको छ। त्यो जुनसुकै व्यक्तिको नाम अगाडि आओस् अहिलेको अवस्थामा, तर भोलि कालान्तरमा चाहिँ यसको दूरगामी प्रभावको बारेमा, यसको व्याख्याको बारेमा, यसभन्दा अगाडि भएको व्याख्याको बारेमा चाहिँ हामीले स्पष्ट जान्नुपर्ने हुन्छ। हामीले पढेअनुसार अन्तर्राष्ट्रिय आतङ्कवाद, त्यसै गरी मनी लाउन्ड्रिङ, यसमा जटिल रूपमा चाहिँ हेरिन्छ सम्पत्ति शुद्धिकरणमा, होइन? तर अहिलेको अवस्थामा चाहिँ सम्पत्ति शुद्धिकरण भनेको एक व्यक्तिले अर्को व्यक्तिको खातामा रकम ट्रान्सफर गर्दा साथ ए यो कहाँबाट आयो यो पैसा भनेर च्याप्प समातेर चाहिँ मुद्दै दर्ता गरिदिने स्थितिको विकास भयो कि भन्ने आम नागरिकको आशंका छ। यसमा धेरैले आशंका गरेका छन्। तपाईँ कानुनको विज्ञ हो, सम्पत्ति शुद्धिकरण भनेको के हो र कस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण हुन्छ ठ्याक्कै बताइदिनुहोस्।
सम्पत्ति शुद्धिकरण मैले चाहिँ बारेमा एउटा चाहिँ सबभन्दा ठुलो कुरा हो, सम्पत्ति शुद्धिकरण 2064 जुन नेपालमा लागू गरियो नि, यो हामीले बनाएको होइन। एसियन टास्क फोर्स भन्ने फिनान्सियल टास्क फोर्सले नेपालमा आतङ्कवादी गतिविधि, नेपालको बोर्डर चाहिँ नेपालको भूमि सिचेर विभिन्न देशबाट ड्रग आउने, हतियारका मनी आउने, ब्याङ्किङ च्यानल प्रयोग गरेर आउने भएपछि त्यसलाई रोक्नको लागि र यो नेपाल मात्रै होइन, संसारभरि नै यो सङ्गठित अपराध रोक्नुपर्छ भने यो ऐन आएको।
हो
यो ऐनको मकसद दुईवटा छ। एउटा ब्याङ्किङ च्यानलबाट कुनै पनि गर्ने आर्थिक कारोबार जसमा एउटा चाहिँ ड्रग, त्यो मनी, ड्रग भनेको चाहिँ लागु औषधसित रिलेटेड, अर्को गलत हतियार, मानव बेचबिखन जस्ता गम्भीर किसिम गैर कानुनी जो आफैमा त्यहाँ आर्जन आफैमा स्रोत नै गैर कानुनी हो। तपाईँहरूमा ड्रगको चाहिँ लागु औषधिको कारोबार गर्नु नै आफैमा अपराध हो, त्यो गर्नु नै अपराध हो।
अपराध हो, हो,
अझ हतियार बेच्नु, गैर कानुनी हतियार बेच्नु हो, यस्ता गर्नु भनेको कुनै पनि त्यो गर्नु नै त्यो कानुनले छुटै दिएको छैन, कारोबार गर भनेर निषेधै गरेको छ।
कानुन विपरीतका लाभ लिनु भनेको अपराध हो। हो, गरेको छ। हो
त्यस्तो अपराध चाहिँ त्यसलाई भन्छ सम्पत्तिमा इलिसिट ओरिजिन।
हो
त्यस्तो भएको सम्पत्तिबाट कसैले सम्पत्ति ल्यायो र त्यो त्यस्तो इलिसिट सम्पत्तिलाई ओरिजिनबाट भएको सम्पत्तिलाई ब्याङ्किङ मार्फत त्यसलाई चाहिँ निर्भरीकरण, त्योबाट चाहिँ अर्को खातामा राख्ने, त्यस्तो गैर कानुनी ल्याउने मान्छेलाई बचाउनुको लागि विभिन्न कारोबार गराइदियो भने त्यो एउटा।
हो हो हो
अर्को त्यस्तो तर त्यसको लागि सम्पत्ति शुद्धिकरण दुईवटा तथ्य हुनु छ। जुन सम्पत्ति आएको छ त्यो प्रिमा फेसी सुरुवाती रूपबाट नै गैर कानुनी हुनु पर्यो र तपाईँको खातामा आएको छ भने एउटा महत्त्वपूर्ण तथ्य तपाईँको खातामा जानी जानी आएको हुनु पर्यो।
हो हुनु पर्यो।
त्यो चाहिँ एकदम तत्त्व हो। तपाईँले जानी जानी लिएको आउनु
स्पष्ट कहाँ बुझौँ हामी भने सुरुमै त्यो रकम गैर कानुनी हुनु पर्यो,
गरीब हुनु पर्यो। जस्तो एकछिनलाई सम्पत्ति जस्तो सहकारी ऐन अनुसार तपाईँ र मैले कुनै सहकारीबाट ऋण लिएँ भने सुरुवातमा त गलत होइन नि,
सहकारीको रकम गैर कानुनी हुनु पर्यो कि चाहिँ हो
होइन हुँदैन। सहकारीको ऋण गैर कानुनी हुँदै हुँदैन नि। गैर कानुनी कुन हुन्छ भने ठगी मात्रै हुन्छ। कुन बेला हुन्छ भने जब मैले ऋण तिरिनँ या त्यसको दुरुपयोग गरेँ, दुरुपयोग नगरे पनि ठगी होइन।
ठगी हो,
त्यसैले कारोबार आफैमा गैर कानुनी होइन, तर ड्रग भयो, हतियारको त कारोबार सुरुमै गैर कानुनी हो।
त्यो त गैर कानुनी हो, कानुनले बन्देज गरेको छ त्यो कुरा।
त्यसैले त्यसले भन्नु खोजेको हो, त्यसैले इलिसिट ओरिजिन भन्ने हो। उत्पत्ति हुँदा के हैसियत छ? ड्रगको कारोबार उत्पत्ति हुने बित्तिकै तपाईँ ड्रग राखेर कारोबार गर्नु नै गैर कानुनी हो, कारोबारै गर्नु पाइँदैन। तर
बडो राम्रो कुरा उठाउनु भयो डाक्टर साहब। मैले चाहिँ आज यति अध्ययन नपुगेको रहेछ मेरो, बडो गजबको कुरा उठाउनु भयो। सहकारीको रकम आफैमा गैर कानुनी होइन, गैर कानुनी रकम को हो भने आतङ्कवादमा हतियार ओसार प्रसारदेखि लिएर कानुनले बन्देज गरेका लागु औषध बिक्री वितरण गर्नको नियतले चाहिँ राखिएको रकम जसरी आएको छ, स्रोत खुलेको रकम होइन, त्यो चाहिँ गैर कानुनी हो,
होइन नि, त्यो लिनु त पाइयो नि, किनभने त्यस्तो हतियारबाट पनि कारोबार नगर्नु भनेर निषेध गरेको छ, अनि ड्रगको पैसा पनि कारोबार नगर्नु निषेध गरेको छ।
निषेध गरेको छ।
के अरे चाहिँ यो सहकारीबाट ऋण लिनु भनेर निषेध गरेको छ र लिन पाइन्छ, लिनु भनेको छ, ऋण पुर्याएर लिनु भनेको छ।
सहकारीबाट भएको रकम होस् कि कहाँबाट हो, जीबी राईको खाताबाट चाहिँ रवि लामिछानेको खातामा रकम जानु त्यो सम्पत्ति शुद्धिकरण होइन।
होइन। त्यो त के हो भने म भनिदिन्छु। अब व्याख्या गर्दाखेरि सूर्यदर्शन जुन अहिले पोखरा मुद्दा चलेको छ, सूर्यदर्शन सहकारीबाट जीबी राईको स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गएको जुन कारोबार छ, ऋण लिनु दिनुभयो, हुन त्यहाँ पनि चेकबाट भुक्तानी चेकबाट लिने गरेको छ, विनिमय पत्र अधिकार पनि लागू हुन्छ।
हो हो हो
तर विनिमय पत्र अधिकार मात्र किन उसले जानी जानी कारोबार गरेको हुनाले यसमा चाहिँ सम्पत्ति शुद्धिकरण लागू भयो।
हो
किनभने जीबी राईले गलत तरिकाले पैसा लिन्छु भनेर सहकारी ठग्छु भन्ने नियतले कारोबार गर्यो, ऋण लियो, ऋण तिरेन, ऊ दोषी भयो।
हो हो दोषी भयो,
त्यसैले के अरे सूर्यदर्शन सहकारीबाट चाहिँ जीबी राईको खातामा भएको हुनाले त्यहाँ चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरण पनि आउला आउला नआउला छ, हुन त सम्पत्ति शुद्धिकरण चाहिँ लिगल हो यो।
डाइरेक्ट इन्भल्भमेन्ट उसको त्यहाँ देखियो। हो, जुन रकम सञ्चालकको हैसियतले, अध्यक्षको हैसियतले उसले त्यहाँबाट ऋण प्रवाह गरेर दुनियाँभरको चाहिँ भनौँ न त्यो चाहिँ ऋण नतिरेर होइन आफै जफत गर्ने नियत राख्यो, त्यो चाहिँ गलत हो।
यसमा त तर त्यो चाहिँ त्यही चाहिँ सहकारी ठगी सङ्गठित अपराध हुन सक्ला, तर सम्पत्ति शुद्धिकरण हुँदैन। तर अब जीबी राईबाट रवि लामिछानेको खातामा त पैसा आयो, त्यो पैसा आउँदाखेरि रवि लामिछानेले जानी जानी लिएको हो या त्यो जीबी राईको खातामा भएको पैसा चाहिँ आफैमा इलिगल हो?
आयो,
हो, आफैमा इलिगल त होइन, ड्रगको मनी पनि होइन, त्यहाँ चाहिँ हतियारको मनी पनि हो।
इलिगल होइन त्यो, होइन कि त्यो प्रमाणित हुनु पर्यो।
ऊ त के भने हिनामिना गरेर सहकारी हिनामिना गरेर आएको पैसा, सहकारी आफैमा कारोबार त गैर कानुनी होइन, होइन सरकारी अवैध त होइन, खालि अवैध कानुनी तरिकाले आयो तर उसले तिरेन भनेको हुनाले यो व्याख्या चाहिँ रवि लामिछानेको कुरामा आयो।
सहकारीको रकम त अवैध होइन नि त।
अब के हो त सम्पत्ति शुद्धिकरण होइन, उसको कारोबार के त?
हो,
रवि लामिछानेको खातामा जीबी राईको खातामा आयो भने सम्पत्ति शुद्धि के अरे सहकारी ऐन अनुसारै ठगीमा आउने हो कि अरू कानुनभन्दा नेपालमा विनिमय पत्र अधिकार ऐन 2034 को एउटा व्यवस्था छ र त्यो ऐनको भनेको कुनै पनि कारोबार ब्याङ्किङ च्यानलबाट गरेको दिने कारोबारलाई त्यो ऐन लागू हुन्छ। त्यसैले रवि लामिछानेले यदि जानी जानी र त्यो जीबी राईसित मिलेर ठगी गर्ने उद्देश्य राखेको हो भने ठगीको कुरामा चाहिँ सम्पत्ति शुद्धिकरण जान सक्छ। र तर यदि होइन मतियारको रूपमा जान्छ, यदि होइन र उसलाई थाहा थिएन भने he is holder in due course. कुनै पनि विनिमय पत्र अधिकारमा एउटा त्यसरी भने एउटा खाताबाट अर्को खातामा पैसा वित्तीय कारोबार गर्यो भने बरु जुन चाहिँ यदि त्यो भएन भने, यदि यो विनिमय पत्र अधिकार नठेकेर सबै ब्याङ्किङ कारोबारमा ठगी मुद्दा लाग्यो भने कसैले पनि चेक लिनु भएन।
ट्रान्सफर हुनु होइन, लिनु दिनु सम्पत्ति शुद्धिकरण होइन।
किनभने चेक लिने बित्तिकै मैले चेक लिएँ, तपाईँले कुनै गलत गर्नुभयो होला, तपाईँले नगरेको भने तपाईँभन्दा माथिबाट चेक लिएको भए त्यो गलत गऱ्यो होला, चारवटा माथिले गरेको भने प्रत्येक चाहिँ दोषीको भागी आएर चेक लिँदैन। यो एकदमै गलत हो। ब्याङ्किङ पद्धति फेलियर हुन्छ। सम्पत्ति शुद्धिकरण राम्रो छ। दुईवटा कुरा चाहिँ बुझ्नै पऱ्यो, म बुझाउँछु। सम्पत्ति शुद्धिकरण ऐनको दफा 3 ले कुनै पनि सम्पत्ति सुरुवातमा जहाँ क्रिएट हुन्छ त्यो नै इलिगल हुनु पर्यो र त्यस्तो इलिगल मात्रै भए पुगेन, त्यो सम्पत्ति मेरो खातामा म लिन्छु भने मैले जानी जानी लिएको हुनु पर्यो।
अब एउटा बाटो नि, जस्तो आतङ्कवादमा पनि सहभागिता होइन, मनी लन्ड्रिङ पनि होइन र लागु औषध दुर्व्यसनीको रकम पनि होइन। कुनै विदेशीले एउटा नेपालीलाई कुनै प्रयोजनका लागि म तपाईँलाई सहयोग गर्न चाहन्छु, तपाईँको काम हेरेर, तपाईँको यो प्रेस्टेज हेरेर, तपाईँको यो सक्रियता हेरेर म तपाईँलाई यति डोनेट गर्न चाहन्छु, सहयोग गर्न चाहन्छु भनेर कुनै विदेशीले मेरा खातामा पैसा हालिदियो सपोजका लागि, मेरो खातामा चाहिँ त्यो रकम पनि आयो, 50 लाख रकम आयो, अनि राज्यलाई मैले कर तिरेँ, सबै कुराहरू तिरेँ, त्यहाँबाट आएको हो भन्ने कुरा पनि भयो भन्दा यो कहाँबाट ल्याइस् भनेर सम्पत्ति शुद्धिकरणका नाममा चाहिँ मुद्दा दर्ता गराएर मलाई अनुसन्धान गर्न पाउने कि नपाउने?
यसमा दुईवटा कुरा हुन्छ। सबभन्दा पहिला त्यो मान्छेले जसलाई पैसा पठाएको छ त्यो पठाउने मान्छेको पैसा गैर कानुनी हो, ट्याक्स नतिरेको हो भन्ने कुरा थाहा हुनु भएन।
भएन। हो।
मैले मेरो खातामा पैसा आउँदाखेरि मलाई के कुरा थाहा हुनु पऱ्यो भने उसको पैसा उसले जेन्युन रूपबाट पैसा पठाउनु खोजेको हो, त्यो पैसाको स्रोत पनि ठिक छ, मैले अनुमान गर्ने कुरा हो, जाँच्नु पर्दैन भनेर पुष्टि गर्नु पर्दैन। त्यो गऱ्यो भने तर यदि त्यो इलिगल मनी त्यो पैसा आउँछ भने यहाँ पैसा आइसके खातामा आफैमा आउनु अपराध होइन। खातामा आएपछि हाम्रा विदेशी विनिमय ऐन कानुन छन्, ट्याक्स कानुनहरू छन् र विदेशमा डलरमा कुनै पैसा अनुदान लिँदाखेरि अरू अरू कानुनहरू छन्, ती कानुनबाट अनुसन्धान गर्नु पर्यो। कुन अवस्थामा सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ भने पैसा आउँदैमा विदेशबाट कुनै तपाईँ खाता पैसा आउँदैन एकैचोटि सम्पत्ति शुद्धिकरण होइन कि त्यो भयो भने यसको दुरुपयोग हुनसक्छ। त्यो पहिला चाहिँ सम्पत्ति शुद्धिकरण हाम फाल्नुभन्दा अगाडि त्यो आएको मान्छे इलिगल हो, पैसा हो कि होइन, ओरिजिनल इलिसिट ओरिजिनको हो कि होइन, पहिला टुङ्गो लाउनु पऱ्यो। त्यो इलिगल ड्रग या हतियारबाट आएको छ भन्ने कुरा चाहिँ जब यहाँको अनुसन्धानकर्तालाई विश्वास भयो त्यसो भए त्यो पैसा जसको खातामा आएको छ त्यो आउने खातामा उसको सहमतिबाट ल्याइएको हो कि उसले जानी जानी उसलाई हेल्प गर्नको लागि त्यो इलिसिट मनी लुकाउनुको लागि त्यसलाई चाहिँ त्यो इलिसिट मनी पठाउने मान्छेलाई चाहिँ सम्पत्ति शुद्धि गर्ने मनसायले पैसा लिएको हो कि होइन भनेर यदि मनसाय छ उसलाई इलिसिट रकम हो, त्यो पैसा दुरुपयोग गरौँ, निर्मलीकरण गरौँ र उसलाई सहयोग गरौँ र त्यसबाट फाइदा लिउँ भन्ने नियत छ भने यो मान्छे फस्यो। यदि नियत छैन। त्यसैले कहिलेकाहीँ मलाई के होला, कुनै मान्छे एकैचोटि 50 लाखको चेक 50 लाख डलर आयो मेरो खातामा, के हो त्यो जे पाए त्यो पैसा लिनु पाइन्छ भने प्रश्न हुन्छ कि त्यो पैसा आफै आउनु गलत होइन, तपाईँको इन्टेन्सन होइन, कसले पठायो पठायो। अब तपाईँको उद्देश्य के हुन्छ, त्यो पैसा आएपछि कि त राष्ट्र ब्याङ्कलाई जानकारी दिनु पऱ्यो, डलर आएपछि कुनै पनि कारोबार दिनु पऱ्यो, या त ब्याङ्कले जानकारी दिन्छ र मलाई सोध्छ तिमीलाई कहाँबाट आएको, ए मलाई थाहा छैन भन्यो भने त सिधै नि छ, थाहा छ भने उसले ट्याक्स तिर्छ, थाहा छ मैले मगाएको हुँ भनेर उसले भन्छ भने त्यसो भए त्यहाँ इलिगल हो भने हो। यस्तो कुरा यसलाई धेरै कुरा छन्।
अब हामी जगमा जाउँ, अब हामी जगमा टेकौँ।
एकैचोटि
रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भयो। उनी एउटा अहिलेका लागि एउटा पात्र व्यक्ति मात्रै हुन्, किनभने यस्ता धेरै केसहरू हिजो पनि थिए, आज पनि हुन्छन्, भोलि पनि आउँछन्, होइन? एउटा हामी कतातिर कुन निर्क्योलमा पुगौँ भने लामिछानेमाथि जुन तहमा टेकेर चाहिँ जुन जगमा टेकेर सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ज भएको छ, यो मुद्दाको ओजनपन, बलियोपना, यसको वास्तविकतालाई हामी कसरी लिन सक्छौँ त्यसो भए?
अब एउटा कुरा त मलाई भनिहालौँ है, मैले आज यो बोल्दै गर्दा यो केस सबजुडिस भइसकेको छ। अब हामीले अदालतको प्रक्रियालाई प्रभावित गर्ने गरेर अदालतलाई चाहिँ यसो गर उसो गर, अदालतले यो आदेश गर्यो भने ठिक, यो आदेश गर्यो गलत भन्नु हुँदैन।
भन्नु हुँदैन।
अब हामी के चाहिँ भन्न सक्छौँ भने
कुन तहबाट चाहिँ यो दर्ता हुन पुग्यो भन्ने कुरामा डिस्कसन गरौँ।
सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ अहिले रवि लामिछानेजीलाई जुन अभियोग पत्र मैले पढेँ, सङ्गठित अपराध र सहकारी ठगीमा मेरो दृष्टिकोण है मुद्दा छ, म त्यो दुइटै छु।
सहकारी ठगी नभइसके पछाडि सङ्गठित अपराध भयो कि भएन?
उनलाई त सहकारी ठगी चाहिँ संलग्न हुने अवस्था किन देखिएन भने उनले सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन समिति संसदीय दलको जुन रिपोर्ट दियो संसदीय उच्च स्तरीय समिति, त्यसले पनि भनिसकेको छ।
संसदीय विशेष छानबिन समितिले चाहिँ रिपोर्ट दियो, उसले होइन भनिदिइसक्यो,
र अरू प्रचलित कानुन अनुसार आएको हुनाले उनी सहकारीमा संलग्न देखिँदैनन्, मेम्बर पनि देखिँदैन, उनको नाममा सिधै पैसा सहकारीबाट आएको पनि छैन, उनको पैसा जीबी राईको माध्यममा आएको छ र गोर्खा मिडियालाई पनि सिधै ऋण आएको छैन।
देखिँदैन, छैन छैन। जीबी राई टु गोर्खा मिडिया, गोर्खा मिडियाबाट लिएको रकम हो, छैन।
त्यसैले यो दुईवटा मात्र भने सङ्गठित र सहकारी ठगीमा आउँदैन। उनलाई ल्याउने सक्ने कुरा के भने एउटा तान्यो भने सम्पत्ति शुद्ध के भने त्यो सम्पत्ति स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा जुन सूर्यदर्शनबाट आएको पैसा भनेको इलिसिट, गलत जुन व्याख्या गयो इलिसिट होइन, ठगी गरेको पैसा चाहिँ ठिक हो, पैसा त गलत होइन नि, इलिगल मनी होइन नि, ऋण त लिन पायो नि त, ऋण नतिर्या पो हो त, हो ऋणै लिनु गलत होइन।
सम्पत्ति हो हो, नतिर्या
त्यसैले त्यो पैसालाई चाहिँ अब सम्पत्ति शुद्धिकरणको भाषामा राख्नु मिल्दैन भन्ने मेरो व्याख्या हो। तर अदालतले त्यसको व्याख्या गर्छ, अदालतले सबै प्रमाण हेरेर त्यो जीबी राईको खातामा सूर्यदर्शनबाट आएको पैसा इलिगल मनी हो। दफा शुद्धिकरण सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 ले त्यस्तो कुनै किन सहकारीमा त ब्याङ्क ठगी पनि होला, व्यक्तिगत ठगी पनि पैसा राख्यो भने सम्पत्ति शुद्धिकरण हुने हो त।
हो।
यदि यो व्याख्या गर्यो भने सम्पत्ति शुद्धिकरणको जुन उद्देश्य मकसदलाई अन्तर्राष्ट्रिय कारोबारलाई रोक्न खोजेको, अन्तर्राष्ट्रिय आतङ्कवाद, अन्तर्राष्ट्रिय मनी लन्ड्रिङ खोजेको त्यो कुरा चाहिँ रोकेर व्यक्तिलाई प्रतिशोध गर्ने कुरा आउन सक्छ।
अनि त को बाँकी रहन्छ र भने क्या त्यसरी यो
आज बुढी मऱ्यो भनेर डराउनु, काल पस्यो भनेर डराउँछु। यो कुरा मैले आज तपाईँहरूले बोल्नुभयो, आजभन्दा 2-3 महिना अगाडि यो विषय मैले बोलेको, सम्पत्ति शुद्धिकरण यसरी नलिउँ भनेर धेरै मिडियाले वास्ता गरेनन्। गान्धी पण्डितले बोलेको कुरा पहिला कसैले वास्ता गर्दै गर्दैन, म धेरै कुरा उठाउँछु, पछि मात्रै उठाउँछ। हेर्नुहोस्, विनिमय पत्र पनि कसैले वास्ता उठाएको छैन।
जब पर्यो राति के ताती भने जस्तै हुने भयो।
हेर्नु, विनिमय पत्र अधिकार ऐन यति महत्त्वपूर्ण हुन्छ यो सबै मुद्दाको लागि।
हो,
आज होइन 2-4 महिनापछि तपाईँको श्रोताले सुनेपछि के हो भनेर अन्त आउँछ। मेरो काम के छ भने कसैको पक्ष विपक्ष बोल्न खोजेको होइन। आज रवि लामिछानेको लागि हिजोको लागि
चेक काटेकै भरमा, एक खाताबाट अर्को खातामा पैसा गएकै भरमा सम्पत्ति शुद्धिकरण गर्दै जाने हो भने त यहाँ त को बाँकी रहन्छ?
त
एउटा व्यापारीको खातामा कहिलेकाहीँ करोड रुपियाँ आउन सक्छ होइन, नखुल्न सक्छ सुरु एकछिनलाई।
सर त्यो भनेको मतलब के हो? त्यस्तो न्यारो रूपबाट चाहिँ सम्पत्ति शुद्धिकरणलाई व्याख्या गर्ने हो भने घुमाउरो पाराले तिमी ब्याङ्किङ कारोबार नगर, क्यास टु क्यास गर भन्यो।
नगर।
तर मलाई दुःख के छ खेमजी भने यो देशमा ब्याङ्किङ पैसा कमाउने त्यही ब्याङ्कर हुन्, ब्याङ्कर एसोसिएसन कहाँ सुतिरहेछन्, राष्ट्र ब्याङ्क कहाँ सुतिरहेको छ?
हो,
यसको प्रत्यक्ष प्रभाव त ब्याङ्किङ कारोबारमा पर्न आउँछ, यो कुरा बोल्नु पर्दैन हो। अरू कुरा
अब त चेक काट्ने काम, ब्याङ्कबाट कारोबार गर्ने काम त मान्छेले किन गर्छन् त? यस्तो हुँदै गयो भने त।
ओ कारोबार गर्ने बित्तिकै सम्पत्ति शुद्धिकरण आयो भने त भोलि कारोबार ब्याङ्क पनि त पर्ला नि। सम्पत्ति शुद्धिकरण स्ट्यान्डर्ड चार्टर ब्याङ्क त रिपुटेड हो नि त, उसले पनि यो ऐन त त्यो बेला आएको थियो। जीबी राईको खातामा त किन हेरेन, उसको पनि मिलोमत छ त। सम्पत्ति शुद्धिकरणमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि तान्न चाह्यो, यदि कसैलाई रिस उठ्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क जीबी राईले पनि त मुद्दा चलाउन सक्यो नि त।
हो,
यसरी नजाऊ के मैले यो रविको चाहिँ एउटा माध्यम मात्रै बन्यो, तर एउटा राम्रो पक्ष चाहिँ है खिमजी, अब सम्पत्ति शुद्धिकरणको कुरामा जनताको सचेतना आयो।
आयो।
आज रवि लामिछाने, अब रवि लामिछानेको मुद्दा परिसकेको हुनाले मुद्दा सुन्नु सुन्नु रवि लामिछानेको केस त गइसक्यो, अब केस लाग्नु पर्थ्यो, लाग्नुमा नबोलौँ अब, किन मुद्दा चाहिँ उनले खेपिसके मुद्दा, र त्यसको कुरामा अब चाहिँ भनौँ अब भविष्यमा के त अब अरूको पनि जानु पऱ्यो, किनभने सम्पत्ति स्रोत कम छ, हिजो चप्पल लगाएका नेताहरू छन्, राम्रो काम चाहिँ गर्यो।
एक एकजनाको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ यो मुलुकमा होइन, राष्ट्र सेवक नागरिकका नाममा बसेका व्यक्तिहरूको भन्ने कुरा खुला भयो। हो,
अब त्यसैले यो मुद्दालाई राम्रो लजिकली व्याख्या गरौँ।
एक एकलाई ल्याउनुपर्छ शुद्धिकरणमा।
होइन सम्पत्ति सुन्नु, यसो मलाई भन्नु दिनु न, सम्पत्ति शुद्धिकरण मुद्दा चलिसक्यो, त्यसको पनि राम्रो व्याख्या होस्, एउटा त्यसको विश्लेषण एउटा मार्गदर्शन भनौँ, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको बारेमा पनि व्याख्या होस् र त्यो मुद्दा मार्गदर्शन बनेर भोलिमा अरू सबैले आउँछ। अब उजुर चाहिँ पर्ने भयो।
ओके, हस्
अब सम्पत्ति शुद्धिकरण कुन ठाउँमा मुद्दा गर्ने नगर्ने कुरा बाटो खुलेको छ, अर्थात् त्यसैले यसको दुरुपयोग हुन नपाऊँ, सहज रूपबाट जाउँ भन्ने मात्रै मेरो भनाइ हो।
डाक्टर साहब, यहाँको समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समग्र मुलुकको समसामयिक विषय सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण कसलाई भन्ने कसलाई नभन्ने, यसको व्याख्या के हो, कानुनका छिद्र छिद्रमा टेकेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।